आदरणीय दर्शकवृन्द नमस्कार, म गार्डन राई। सोलो एफएमको टिम यति बेला सोलु दुधकुण्ड नगरपालिका वडा नम्बर 6 स्थित च्याल्सामा आइपुगेका छौँ र मलाई क्यामेरामा साथ दिइरहनु भएको छ लक्ष्मी श्रेष्ठले। र तपाईँले देख्न सक्नुहुन्छ हाम्रो यो ब्याकग्राउन्डमा एकदमै सुन्दर दृश्य, ध्वजा पताकालाई हावाले फरफराइरहेको छ। यो सुन्दर दृश्यसँगै आज हामी सोलु दुधकुण्ड नगरपालिका वडा नम्बर 6 का विभिन्न विकासका कार्यहरूमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यसो त कुराकानीको लागि सोलु दुधकुण्ड नगरपालिका वडा नम्बर 6 का वडाध्यक्ष एवं नगर प्रवक्ता फुर्बा ग्याल्जन शेर्पालाई म कुराकानीमा जोड्नेछु। अध्यक्ष नमस्कार, यहाँलाई स्वागत छ।
धन्यवाद धन्यवाद
यहाँले विभिन्न यो वडा नम्बर 6 को विभिन्न क्षेत्रमा चाहिँ सडकको पहुँच पुर्याउने गरी भरपुर काम गरिरहेको भन्नुभएको छ। के छ अहिले सबैतिर सडक पहुँच पुगेको छ?
धन्यवाद। के सोलु दुधकुण्ड नगरपालिका वार्ड नम्बर 6 मा धेरैवटा टोल छ। हाम्रो पल्लो साइडमा अनि वल्लो साइडमा पनि टोलहरू भएको। आज हामी विशेष गरी वडा कार्यालयबाट थातेङ हुँदै च्याल्सा आउने बाटो, त्यहाँबाट चाहिँ सिलगढी जाने बाटोको चाहिँ अनुगमन गरिरहेका छौँ। आज हामीले वार्ड नम्बर 6ले नगरपालिका स्तरीय वडा स्तरीय योजनाहरू चाहिँ सार्दै अगाडि आएको। यसपालि हामीले तपाईँले अघि बाटोमा आउँदा देख्नुभयो, हामीले बाटोको सोलिङहरू जहाँ कच्ची सडकहरू छ, जहाँ चाहिँ 12 महिना बर्खाको समयमा गाडीहरू नचल्ने त्यस्तो अवस्थामा यो फेरि हाम्रो यो माथिल्लो साइड च्याल्सा यो सिलगढी जाने बाटोहरू एकदम महत्त्वपूर्ण छ। यो किनभने टुरिस्ट एरिया पनि भएको, पर्यटकहरू पनि आउँछ यहाँ च्याल्सा स्कुल हुँदै, त्यो माथि सिलगढी जाने टुरिस्टहरू यहाँबाट मापे हुन जाने अर्को पालिका जाने पनि बाटो भएकोले यहाँको स्तरोन्नतिको चाहिँ हामी एकदम प्राथमिकता आधारमा चाहिँ हामीले त्यो बाटोको काम गरिरहेका छौँ। अहिले तपाईँले भर्खर हेर्नु त्यहाँ थातेङबाट च्याल्सातिर आउने बाटोको हामीले सोलिङ गर्दैछौँ प्रधानमन्त्री स्वरोजगार अन्तर्गत। हामीले योभन्दा अगाडि योजना मार्फत हामीले अस्ति सोलिङ गरिसक्यौँ। अझै पनि हामी फेरि यो आर्थिक वर्षको अन्त्य अन्त्य अनि फेरि नयाँ आर्थिक वर्ष 82-83 को बजेटको चाहिँ चरणमा छौँ, हामी बजेट बनाउने चरणमा छौँ। तसर्थ यो आजको अनुगमन चाहिँ किन महत्त्वपूर्ण पनि छ भने हामी कति ठाउँमा हाम्रो सोलिङ भएको छ, कति ठाउँमा बाटोहरू अवरुद्ध छ, कुन ठाउँमा के आवश्यकता छ भन्ने प्राथमिकताको कारण गर्नु पनि आजको चाहिँ हाम्रो यो अनुगमन विशेष प्राथमिकतामा छ। त्यसैले त म यो आज यो टोल हुँदै आज यो थातेङ यो शेर्पा, थातेङ शेर्पा टोल, विकट टोल यताको हुँदै च्याल्सा जाने आउने बाटोको अनि त्यहाँबाट यो च्याल्सा गुम्बातिर यो गुम्बाहरूको डाइनिङहरू हलदेखि लिएर अन्य पनि के गर्न सकिन्छ भने त्यो पनि हेर्ने। अनि छुताकतिर आज यो टोलमा गरेपछि भोलि हामी फेरि अर्को नयाँ बजार दोस्रो यो टोल हुँदै गएर अर्कोचोटि खोरिया भएर सम्पूर्ण प्राथमिकता आधारमा काम गर्ने भन्ने योजना छ र त्यसको अर्थ आज अनुगमन गर्न आएँ।
हजुर, जुन अहिले हामी केही समय अगाडि जुन थातिङमा रहेको एउटा गुम्बामा रहेको किचन डाइनिङ हल पनि हामीले अनुगमन गऱ्यौँ। त्यो अहिले जुन भनेको समयमा त्यहाँनिर के छ भन्दाखेरि 81 साल 11 महिना भनेपछि फागुनमा नै सक्ने यहाँको योजना सायद अहिलेसम्म सकिएको छैन कि के छ त्यसमा, अलिकति सकिएको जस्तो छैन, के छ, किन ढिलाइ भयो कि के छ?
अब हामी भर्खर अस्ति भर्खरै सम्झौता गरेर कामको चरणमा छौँ। हामी असार 25 सम्म नगरपालिकाको नगर स्तरीय योजना वडा स्तरीय हामी सम्झौता गर्छौँ। करिब वार्ड नम्बर 6मा हामीले धेरै योजना यसपालि टोलवार वितरण गऱ्यौँ। यसपालि हामीले करिब करिब अहिले यो यहाँ आउँदासम्म हामीले सोलु दुधकुण्ड नगरपालिकाले पनि यही वैशाख 15 गतेसम्म चाहिँ सम्पूर्ण योजना सम्झौता गरिसक्नु भन्ने नै हामीलाई लिखित आदेश भएकोले अहिले चाहिँ त्यहाँ हाम्रो सम्झौता गर्ने काम भएको छ। काम धमाधम छ, अझै 1-2 महिनाको पिरियड छ, त्यो बिचमा कामहरू सम्पन्न हुन्छ। यो डाइनिङ मात्रै होइन, अरू पनि कामहरू सञ्चालन भइरहेको छ, जस्तै सोलिङको कामहरू बजार क्षेत्रमै रहेको चाहिँ ठेकाबाट नगरपालिकामा ठेका मार्फत भएको त्यो कामहरू पनि भएको छ। हामी चाँडो यो टाइम पिरियडमा पैसा फ्रिज नहुने गरी काम सम्पन्न गर्छौँ।
हजुर, अहिले जुन यो 6 नम्बर वडाभित्र पछिल्लो समयमा भएका विकासका कार्यहरू के के छन्?
अहिले हामीसँग तपाईँले पहिला पुरा भएको योजना भन्दाखेरि हामीसँग उतापट्टि खोरे साइडमा भएको ट्र्याक ओपनदेखि लिएर त्यहाँ सोलिङ गर्ने बाटोको कामहरू सिद्धिएको छ।
योजनाहरू भनौँ न, पुरा भएका योजनाहरू।
त्यहाँ चाहिँ हेल्थ पोस्टमा गर्ने कामहरूदेखि लिएर अरू पनि सिद्धिएको छ। ओल्लो साइडमा हामीले धेरै काम सिद्धिएको भन्दा पनि चरणमै छ, जस्तै दोहोरो जेरो पोइन्टबाट के अरे वडा कार्यालयतिर आउने ढलानको कामहरू पनि तीव्र रूपमा अगाडि बढेको छ। नयाँबजारमै यसपालि ठेका नगरपालिकाले ठेका मार्फत सञ्चालन गरेको, त्यहाँ अरू संरचनाहरू त्यो जस्तै गाडीको सडकको पुलहरू चाहिँ पहिला साँघुरो भएको अलिक अपग्रेड गर्नुपर्ने त्यो कुराहरूदेखि लिएर माथिल्लो नयाँबजारको माथिल्लो साइडमा घिउ बेच्ने र खसीहरू बेच्नेको चाहिँ ट्रसहरू पुरानो भएको त्यहाँ अलिकति नयाँ चाहिँ बिल्डिङहरू बनाउने कामहरूदेखि लिएर त्यो सडक बत्तीहरूदेखि लिएर धेरै कामहरू अगाडि बढेको छ। सम्पूर्ण सबै कामहरू यो अन्तिम अन्तिम चरणमै छ।
यसै गरी जुन नयाँ बजार सदरमुकाममा रहेको एकमात्र बजार नयाँ बजार होइन, यसलाई अलि अझ यसलाई चाहिँ अब ग्रिन भ्याली बनाउने अथवा ग्रिन एउटा बनाउने यहाँको एउटा भनौँ न ग्रिन सिटी बनाउने यहाँको एउटा योजना थियो, यो योजना कहाँ पुग्यो, के छ?
यसमा चाहिँ हामीले त्यो कति कुरा चाहिँ हामी हाम्रै नगरपालिकाको आफ्नो जग्गा भएकोले त्यहाँ चाहिँ हामीले आफ्नो कामहरू गर्नु सक्ने, अनि कति चाहिँ तल्लो साइडमा रहेको व्यक्तिको घरहरू भएकोले त्यो चाहिँ त्यहाँको चाहिँ एकदम पुरानो जस्ताहरू पनि भइसक्यो होइन। त्यहाँ चाहिँ अब सबैले चाहिँ नयाँ जस्ताहरू चेन्ज गरेमा राम्रो हुन्थ्यो। हामीले बारेमा आग्रह गरेका छौँ, उहाँहरूलाई आग्रह गरेपछि उहाँहरूलाई हामीले चाहिँ त्यो आग्रह बमोजिम उहाँहरूले त्यो छानाहरू फेऱ्यो भने ग्रिन भ्याली हुनुमा धेरै छैन, त्यो काम अगाडि बढ्छ। नगरपालिकाले योजना बनाउने हामीले अहिले चाहिँ विशेष अझै नगरपालिका नयाँ क्षेत्रमा अन्य भौतिक संरचनाको कामहरू गरिरहेका छौँ होइन। त्यो सम्पन्न भएपछि हामी त्यहाँको बासिन्दाहरूलाई भनेर त्योमा तपाईँहरूकै लागि हो यो ग्रिन जोन या नगरपालिकाको यो नयाँ क्षेत्र चाहिँ एकदम राम्रो भयो भने तपाईँहरूकै चाहिँ व्यापार व्यवसाय बढ्ने, तपाईँहरूलाई नै चाहिँ यहाँ पर्यटक टुरिस्टहरू बढ्ने भएको कारणले उहाँहरूलाई आग्रह गर्ने कुरामा हामी आग्रह गरिरहेका छौँ, उहाँहरूले गर्नुहुन्छ भन्ने विश्वास छ।
हजुर, जस्तै अब यहाँ निर्वाचित भएको अब करिब अब 3 वर्षको अब यो लाइनमा हुनुहुन्छ, यो 3 वर्षको अवधिमा जुन वडा नम्बर 6 का नागरिकहरूको आशा अपेक्षा कतिको पुरा गरेको जस्तो लाग्छ यहाँलाई र उहाँबाट कस्तो किसिमको प्रतिक्रियाहरू आइरहेका छन्?
देश सङ्घीयतामा गएपछि स्थानीय तहहरू चाहिँ मा जनप्रतिनिधि निर्वाचित भएर आएको 8 वर्ष भयो। करिब नगरपालिका पछि हामी निर्वाचन भएपछि अहिले हामी 3 वर्ष कार्यकाल व्यतीत गर्दै गर्दाखेरि हामीले धेरै वार्ड नम्बर 6मा पहिला योभन्दा अगाडिका कार्यकालमा हुन नसकेको योजनाहरू जुन हामीले निर्वाचित भएपछि हामीले देखेको सपनाहरू यो क्षेत्रमा हामी काम गर्छौँ भने त्यो कुराहरू गरेर अगाडि सारेको योजनाहरू करिब करिब हामीले जस्तै नयाँ बजारबाट 6 नम्बर वडातिर दोहोरो बजार हुँदै आउने ढलानको कुराहरू हामीले विशेष भनेका थियौँ, त्यो कामहरू अगाडि बढेको छ। त्यसमा होइन, अर्को नयाँ बजार हामी निर्वाचित हुन अगाडिको नयाँ बजारको हालत एउटा सदरमुकामको बजार जुन हालतमा थियो त्यसको हामीले जुन उद्देश्यका साथ यस्तो बनाउँछु भनेर सोचेका थियौँ, त्यो कामहरू अगाडि बढाएको छ। अरू अन्य सडक जहाँ चाहिँ वार्ड नम्बर 6को पनि टपुटार भन्ने एकदम विकसित वडा, त्यहाँ वडाको पनि एउटा टोल, त्यो टोलसम्म हामी सडकको पहुँचहरू पुऱ्याउँछौँ। त्यहाँको मान्छेलाई पनि सहजबाट सडकबाट पहुँच लिनु पऱ्यो, त्यहाँको मान्छे बिरामी हुनु पऱ्यो, त्यहाँको मङ्गीहरूलाई नियन्त्रण गर्छौँ भनेको थियो, त्यो कुराहरूलाई हामी सडकको ट्र्याक ओपन गरेका छौँ। अन्य चाहिँ हामीले नगरपालिकाबाट खोलेको ट्र्याकहरूलाई हामीले व्यवस्थित रूपमा 24 महिना 12 महिना कुदाउँछौँ भनेका छौँ। त्यो कुराको अपडेट गर्ने सडक स्तरीय रूपमा गर्ने काम अगाडि बढेको छ। त्यति मात्र होइन, यो क्षेत्रमा शिक्षाको क्षेत्रहरूदेखि लिएर स्वास्थ्य क्षेत्रमादेखि लिएर कृषिहरू पशु पक्षीको क्षेत्रमा पनि हामी धेरै काम गरेका छौँ। एकचोटि के पशुमै लम्पीहरू स्किनहरू आउँदा पनि वडाले विशेष आफ्नै योजना बनाएर यहाँको पशु पक्षीहरूमा चाहिँ धेरै उस आउनु हुँदैन भनेर, धेरै महामारी आउनु हुँदैन भनेर हामी लम्पी स्किनको विरुद्धको पनि वडाले खरिद गरेर लगाएको छौँ। त्यो मात्रै होइन, कृषिमा अहिले सोलु दुधकुना नगरपालिका वार्ड नम्बर 6 तरकारी पोकेटको क्षेत्र नगरपालिकाबाट घोषणा भएर विभिन्न अनुदान आएर तरकारीको क्षेत्रमा पनि विशेष हामीले काम अगाडि बढेको छौँ। त्यस्तै शिक्षामा खोला स्कुलमा हामीले त्यहाँ प्रावि वार्ड नम्बर 6मा एउटा पनि मावि नभएको, वार्ड नम्बर 6मा 3 प्रावि भएकोले अहिले हामीले त्यसलाई 5 कक्षाबाट 6 कक्षा हुँदै 7 कक्षामा अपडेट गर्ने कामहरू भएको छ। स्वास्थ्य क्षेत्रको स्वास्थ्यमा हाम्रो बिल्डिङहरू पहिला बनाएको अलिकति चाहिँ कमसल अलिकति क्षतिग्रस्त हुँदै गएको, पुरानो हुँदै गएकोले अहिले नयाँ पनि भवनको चाहिँ ठेक्का भएर त्यहाँ काम भइरहेको छ। धेरै कामहरू अगाडि बढेको छ। हामीले सारेको योजना धेरै छ, अझै पनि धेरै गर्नुपर्ने छ। 2 वर्षको कार्यकालमा जति आफ्नो बजेट स्रोत साधनले भ्याएअनुसारको हामीले सोचेको कुराहरू अझै पनि बाँकी छ, त्यो कुराहरू गर्दै जाने प्रतिबद्धता छँदैछ।
अध्यक्षज्यू, अहिले पछिल्लो समय एउटा गुनासो के आएको छ भन्दा जुन यो अहिले 0 पोइन्टदेखि जुन यो दोर्पुसम्मको बाटो ढलान भइरहेको छ, यस क्षेत्रमा चाहिँ जुन जस्तो इस्टिमेट हुनुपर्ने त्यो किसिमको भएको छैन, छेउमा गाह्रो अथवा त्यसमा वाल उठाउनु पर्ने त्यो भएको छैन र अलिकति ग्राभेल पनि गुणस्तरीय भएको छैन भन्ने किसिमको गुनासो छ।
ठिक छ। के अरे जस्तै हामीले चाहिँ डिपिआर गर्दाखेरि नयाँ बजारबाट आउँदा सगनसरीबाट डिपिआर गर्दाखेरि हामीले स्ट्रक्चरको कामहरू तलबाट दिनु पनि स्ट्रक्चर कामहरू माथिबाट आउने वालहरूको स्ट्रक्चरको कुराहरूदेखि हामी सबैले गर्दै आएको थियौँ। तथापि उताबाट ठेक्का हुँदाखेरि ढलान मात्रै गर्ने कुरा जुन आएको छ, अनि मलाई के लाग्छ भने नहुनुभन्दा केही हुनै बेस हो भनेर अहिले ढलान गर्ने, बाँकी वालहरू सपोर्ट वालहरू होइन आवश्यकता अनुसारको वडाले नगरपालिका स्तरीय योजनाबाट वडाको स्तरबाट अन्य स्रोत प्रदेशबाट सङ्घबाट चाहिँ बजेट विनियोजन भयो भने त्यसको साइडको कामहरू हुन्छ। गुणस्तरको कुरामा भन्नुभयो, गुणस्तरको चाहिँ मलाई लाग्छ म आफै पनि वडा आउने बाटो धेरैको गुणस्तरको कुरा गर्दाखेरि सोलिङमा हामीले गुणस्तर खोज्नु हुँदैन, किनभने त्यहाँ रड आएर माथि ढलान हुने हो। ढलान चाहिँ कति हामीले गऱ्यौँ, मापदण्ड अनुसार कति इन्च गरेनौँ, त्यसको रडहरूको मापदण्ड पुग्यो कि पुगेन भने त्यसमा विशेष त यसमा चाहिँ म तपाईँलाई एकदम यो मार्फत एफएम मार्फत यहाँको बासिन्दालाई के चाहिँ गर्न चाहन्छु भने हाम्रो प्राविधिक पनि नगरपालिकाको प्राविधिक वडा अध्यक्षको हैसियतले सम्पूर्णले अनुगमन निरन्तर गरेको छ। त्यही बाटो भएकोले त्यो गुणस्तरहीन हुन्छ भन्ने कुरा तपाईँले कुनैले पनि विश्वास नगर्नुहोला। गुणस्तरयुक्त काम गर्ने कुरामा प्रतिबद्ध छ वडा कार्यालय।
हजुर, अब यहाँको कार्यकाल अझै बाँकी छ 2 वर्ष होइन? यो 2 वर्षको अवधिमा यहाँले वडा नम्बर 6 भित्र र वडा नम्बर 6 का नागरिकहरूका लागि के के गर्ने योजना छ यहाँको, कसरी अगाडि बढ्नुहुन्छ?
अब हामी धेरै विकास चाहिँ भौतिक विकास मात्रै देखिने विकास भएकोले त्यो विकास चाहिँ चट्ट देखिन्छ होइन। अब हामीले वडा कार्यालयले अब 2 वर्षको पिरियडमा चाहिँ जस्तै बालबालिकामा लगानी गर्ने, वडाको कतिहरू होइन, बालबालिकामा लगानी गर्ने भन्ने कुरा छ, स्कुलमा लगानी गर्ने कुरा छ, स्वास्थ्यमा लगानी गर्ने कुरा छ, यहाँको जनस्तरको चाहिँ जनचेतना अभिवृद्धि गर्ने कुराहरूमा जस्तै हामीले अब वार्ड नम्बर 6लाई बालमैत्री स्थानीय वडा बनाउने कुरामा हामी लागि परेका छौँ। अब हाम्रो लगानीहरूको बालबालिकामा लगानी अहिले तत्काल नदेखे पनि यसको लगानी भनेको चाहिँ 50-60 वर्षपछि देख्ने होइन। त्यो भएकोले अहिले हामीले बालबालिका कस्तो बनायौँ, हामीले कस्तो एजुकेसन दियो, कस्तो शिक्षा दियो कुरा भने चाहिँ अहिले हामीले गरेको लगानी पछि देख्ने भएकोले त्यो बालबालिका भनेको यो देशको भविष्यको कर्णधार भएकोले त्यो कुरामा लगानी गर्ने अनि अलिकति यो विकासको भौतिक विकासभन्दा पनि अलिकति सफ्टवेयर जनचेतना वृद्धि गर्ने, यहाँको महिलाहरूको क्षेत्रमा काम गर्ने, महिलाहरूलाई उद्योग तालिमदेखि लिएर महिलाहरूलाई जागरुक बनाउने होइन, अर्को अन्य आय आर्जनको कुराहरू चाहिँ अब वडाले अगाडि बढाउँदै जान्छ।
हुन्छ, यहाँको महत्त्वपूर्ण समय र कुराकानीको लागि धन्यवाद यहाँलाई।
धन्यवाद। गाडी।